अस्सलामुअलैकुम ऑल व्यूअर्स, कैसे हैं आप सब? उम्मीद करता हूँ सब बिल्कुल ठीक होंगे। Welcome कहता हूँ आप सबको अपने यूट्यूब चैनल मज़हर चना व्लॉग्स में। उम्मीद करता हूँ जहाँ भी होंगे खुश होंगे। और आज जुम्मे का दिन है, जुम्मा मुबारक सबको। और 10 नवंबर है 2023। और मैं उम्मीद करता हूँ आप सब भी बिल्कुल ठीक होंगे, खैर आफ़ियत से होंगे। ये सुबह सुबह गाड़ियों की आमद रफ्त ये सारी कुछ स्कूल वालों के लिए है और जो जॉब पर जाते हैं, स्कूल वैन है, बसें, गाड़ियाँ। ये देखिए कार में कुछ बच्चे जा रहे हैं, कुछ पैदल जा रहे हैं मेरी तरह। सो सुबह का खूबसूरत नज़ारा देखने को मिल जाता है। अभी चलता हूँ डायरेक्ट स्कूल, फिर वापसी पे आपसे मिलता हूँ, बताता हूँ कैसे गुजरा दिन। व्यूअर्स, स्कूल से वापस आ गया हूँ मैं और अभी 12:45 बज रहा है। अल्हम्दुलिल्लाह अच्छा दिन गुजरा। आज भी बैठकर कॉपीज़ चेक की, क्योंकि कल मैंने अपने सब्जेक्ट की कम और दूसरों की ज़्यादा की थी। सो आज अपने सब्जेक्ट की कॉपीज़ वगैरह चेक की। अल्हम्दुलिल्लाह अच्छा दिन गुजरा। ये एक मुझे फेवर मिल गया कि जब मैं कॉपीज़ चेक कर रहा था तो मैंने पीरियड नहीं लिए और आज सिर्फ 2 पीरियड लिए, फ़र्स्ट एंड लास्ट। बाकी सारा दिन सारा वक्त मैं बैठकर कॉपीज़ चेक कर रहा था। और अभी चलते हैं घर। सुबह को मैं नहा कर गया था, गुस्ल कर लिया था मैंने जुम्मे के दिन का। सो अभी चलते हैं घर, थोड़ा रेस्ट करके फिर नमाज़ के लिए आता हूँ। और धूप बहुत तेज़ है, गर्मी है और कल पेपर है, कल से स्कूल के। आवाज़ काढो। मुज़म्मिल आवाज़ काढो, छा था लिखो? चे से चूज़ा। चूज़ा देखा है? लिया भी है। किसने लिया था? बड़ा हुआ या नहीं?
इतने बड़े किए थे, बीमारी हो गई।
और फिर क्या हुआ? मर गया। और आपने बेटा चूजे
किए थे। यूनिट 3 लिविंग इन a village, ڳوٺ में रहण। John is a British boy. John हिकिड़ो अंग्रेज़ छोकिरो आहे। He lives in a small village. हो नंढे ॻोठ में रहंदा आहिनि। He has got poor parents. हुनजा अम्मी अबू ग़रीब आहिनि। He father His father is sick.
his father.
हुनजो अबू बीमार आहे।
खामोश, तव्हां पंहिंजो कमु लिखो, आवाज़ कढरायो।
His mother work and हुनजी अम्मी
अर्न्स मनी, आराम सां।
हुनजी अम्मी कमु करे पैसा कमाईंदी आहे।
हाँ।
She
sends
her 8-year-old
son to the village school.
To the village school.
हाँ।
हो 8 सालनि जो आहे।
8 साल जे पुट खे स्कूल मोकिलींदी आहे।
8 सालनि जे पुट खे स्कूल मोकिलींदी आहे।
हाँ। He studied.
He studied the English.
हाँ, मां चेक कयां थो। हाँ हाँ।
Learn
language, maths and science.
Science हो math
in his school. School में छा छा पढ़ंदो आहे John?
English, math, science.
The class is
Class is only for 3 hours.
छॾियोसि। From 8 to
8 to 11 in the morning.
हाँ, स्कूल 3 कलाक हलंदो आहे। काएं खां काएं ताईं? 8 वॻे खां 11 ताईं। हीअ जॉन जी माउ आहे, ठीकु आहे? हीउ जॉन स्कूल थो वञे, ठीकु आहे? अॻियां वठो हाणे सबक। शाबाश, सभु को पंहिंजो कमु लिखे। और इहो छा अथव नालो? रेहाम राइटिंग करे, हीउ मैथ करे मुज़म्मिल, तव्हां राइटिंग कयो पंहिंजी, ठीकु आहे? इहो यादि कयो। मां अचो ॿुधांव, हलिया अचो। केतिरो यादि कयो अथव? हलिया ॿुधांव सबक। गो। नालो? Reham Fatima.
Muzammil.
Okay, ready steady go. ए आहिस्ते आहिस्ते, तेज़ न बेटा, आहिस्ते, धक लॻंदव। आहिस्ते आहिस्ते आहिस्ते। A B C D E F G H I J K L M N O P Q R S T U آهستي U V W X X تي آ اڃا W X W اٿو اٿو نه نه اٿو اڃا هلي ٿو U Q R S T U V W X اڃا توهان ايڪس تي ڇو ٿا ويو ايڪس اڃا ناهي زيڊ زيڊ تي ويهڻو آ Y Z. تو ويورس آپ نے دیکھ لیے ہوں گے ٹیوشن کے بچے، ابھی ابھی ان کو چھٹی دے دی اور تھوڑی بہت گیم کھلا دیتا ہوں ان کو۔ سو ابھی ٹائم 5:30 بج رہے ہیں، آپ دیکھ سکتے ہیں۔ ابھی تھوڑی دیر بیٹھ کر ریلیکس کروں گا، اس کے بعد مغرب کی نماز کے بعد آپ کو باہر کا ویو دکھاتا ہوں۔ اور ٹیوشن کے ماشاءاللہ سے ٹوٹلی بچے سارے نیو ہیں یہ سب۔ اور ایک شایان، آپ کو نام انہوں نے ساروں نے بتائے، اور کلاسز کی کا بھی میں آپ کو بتاؤں گا۔ تین جو ہے نا، شایان کلاس 4 میں، باقی تین کلاس 1 میں۔ سو ابھی تھوڑا ریلیکس ٹائم، اس کے بعد چلتے ہیں واک پر۔ ایک بات میں نے کل بھی آپ سے پوچھی تھی، پھر سے پوچھ رہا ہوں، جو جو نہیں سن پائے یا نہیں جواب دے پائے، کہ کیا میں اسٹڈیز ریلیٹڈ ویڈیو، ٹیچنگ جیسے GK, computer وغیرہ ٹیچنگ ویڈیو اس پر میں کروں، اسٹڈیز ویڈیو اپلوڈ کروں اس پر؟ کیا آپ اسٹڈیز ویڈیو دیکھنا چاہتے ہیں؟ پلیز کر ضرور بتانا۔ ویورس یہ مغرب کے بعد کا وقت ہے، الحمدللہ نماز پڑھ لی مغرب کی۔ اور آج میں صبح صبح نہا کر گیا تھا اسکول، کیونکہ جمعہ تھا، میں نے سوچا دیر سے چھٹی ملے گی، نہا کر جاتا ہوں، تو مجھے دوپہر سے سردی لگ رہی ہے۔ تو آج ٹیوشن ٹائم پر فین چلایا تو کم اسپیڈ پر تھا، پھر بھی بہت کیا کہتے ہیں وہ کیا ٹھنڈ لگ رہی تھی نا، ہوا بہت ٹھنڈی لگ رہی تھی۔ اور الحمدللہ بہت خوش ہوں، اللہ پاک کا شکر ہے۔ اور بالکل قرآن پاک کی بھی آیت کا مفہوم ہے، انسان جس چیز کے لیے جستجو کرے گا، it means جو کمانے کے لیے یا کچھ بھی جس کے لیے کرے گا، اس کا اس پھل اسے ضرور ملے گا۔ یہ برابر میں دوسری سوسائٹی، یہ ابھی بھی مجھے تھوڑی بہت ٹھنڈ لگ رہی ہے، بس تھوڑا سا واک کروں گا پھر میں واپس جاؤں گا۔ اور الحمدللہ اسکول میں بھی ابھی تک تو اچھا ٹائم گزر رہا ہے۔ آگے دیکھیں کل سے پیپر ہے، تو پیپروں کا یہ میرا پہلا ایکسپیرینس ہوگا ایز اے ٹیچر۔ اور آپ کو ایک مزے کی بات بتاؤں، ابھی بتاؤ یا گھر جا کر بتاؤ؟ چلے گھر جا کر بتاتا ہوں، ضرور سنیے گا۔ چلے بتا لیتا ہوں نا۔ ایکچولی آپ کو بتایا کاپیز چیکنگ کا کام ہو رہا ہے نا، تو میں نے اس دن نہیں کلیکٹ کی تھی، کل کم چیک کی تھی اور دوسرا کام کیا تھا۔ آج میں نے کاپیز چیک کی نا وہاں پر اسکول میں، تو ایک مجھے ابھی بھی ہنسی آ رہی ہے، گھر پر بہت ہنسا اس بات کو۔ تو میں نا کلاس میں گیا، ایک بچے سے بار بار میڈم کہہ رہی تھی کہ آپ کلاس سے جا کر پوچھیں کاپیز مل گئی نہیں ملی، تو میں بار بار جا رہا تھا، بچوں کاپیز دے دو دے دو دے دو، وہ بھی تنگ ہو گئے تھے، بھائی ہم نے دے دی دے دی۔ میڈم کے کہنے پر میں بار بار جا رہا تھا کہ کسی کی رہ نہ جائے نا۔ تو ایک لڑکے کی کاپیز تھی، سفیان، یہ سر ہے میرا، بائک پر جا رہا ہے، بایو پڑھاتے تھے، یہاں پڑھانے آتے ہیں ٹیوشن، سر اعجاز خاص کے لیے I think. سو آپ کو میں بات کیا بتا رہا تھا، ہاں کہ اس کو میں سفیان سے مطلب لی کاپی، تو بچوں کی اتنی غلط طریقے سے لکھی ہوئی کاپی، کسی کے MCQs پر ٹک نہیں۔ یہ دوسری سوسائٹی ہے برابر میں، اور کسی کے کیا کہتے ہیں فل ان the blanks لکھے ہی نہیں، اس کے فل ان the blanks لکھے ہی نہیں ہوئے تھے نا۔ تو میں اس کے پاس گیا کہ یہ لکھ کر دو تو میں چیک کروں۔ تو میں وہاں گیا، گیٹ پر کھڑے ہو کر मैंने कहा मिस मेरे गेट पर खड़े होकर क्लास में मैंने कहा miss may I come in. सब बच्चे मतलब आहिस्ता हंस रहे थे। फिर मिस ने कहा यस। फिर मैं उन्हें उस लड़के को कॉपी दी। मैं वापस आ रहा था, सब हंस रहे थे, मिस उनको चुप करा रही थी ना, तो मुझे भी बहुत हंसी आ रही थी। तो ये आज एक हुआ फ़नी पॉइंट। यहाँ तक कि वाक़या अभी वापस जा रहा हूँ। तो ज़िंदगी में ऐसे लम्हात आते हैं, मुझे भी बहुत हंसी आ रही थी। सो बस अल्लाह पाक का शुक्र है। पिछले साल से भी I think पिछले साल मैंने ना क्या कहते हैं जब ज्वाइन किया था स्कूल तो पेपर होने वाले थे तो मैंने छोड़ दिया ना, और इसको समझे ऐसे कि मैंने वहीं से ही कंटिन्यू किया। अभी यहाँ पर पेपर होने वाले थे तो मैं आया हूँ, कल से पेपर हैं, देखते हैं टाइमिंग टीचर के कहाँ होते हैं कम टाइमिंग, पूरे टाइम पर ही हम आएंगे जाएंगे। सो देखते हैं कैसा होता है एग्ज़ाम का हमारा, मेरा और आप सबका, क्योंकि आप भी तो मेरे साथ सीख रहे हैं ना। मैं आपको प्रैक्टिकल लाइफ में जाकर वहाँ जो सीखता हूँ, ऑब्ज़र्व करता हूँ, आपको बता देता हूँ, वीडियोस के थ्रू, व्लॉग्स के थ्रू सीखते हैं। तो देखते हैं क्या एक्सपीरियंस होता है पेपर का। अभी चलते हैं घर, बाकी बातें घर जाकर आपसे करता हूँ। अल्हम्दुलिल्लाह व्यूअर्स, अभी अभी घर पर पहुँचा और सोचा पहले आपसे बातचीत कर लूँ, फिर बैठता हूँ आराम से। और ये पीछे माशाल्लाह से नया लगाया है, आयतुल कुर्सी लिखी हुई है इस पर, मैं आपको कभी बैक में दिखाऊंगा। अल्हम्दुलिल्लाह दिन बहुत अच्छा गुजरा, लेकिन सर्दी लग रही है, तो देखते हैं क्या होता है। उम्मीद है कि आप सब ठीक होंगे और आपका आज ने आप आपको आज आपको भी बहुत हंसी आई होगी ना ये बात, मतलब बात सुनकर ना। सो ज़िंदगी में ऐसे लम्हात होते रहते हैं। ये भी I think मुझे सारी ज़िंदगी याद रहे कि मैंने मिस को बोला, मिस मैं कम और मिस कह रही है यस, तो ये गया क्लास में, फिर मुझे रियलाइज़ हुआ कि मैं मिस से क्यों पूछ रहा हूँ। फिर मैंने डायरेक्ट बच्चे से बात की, उसको कॉपी देखकर चला गया, लेकिन स्टूडेंट सारे हंस रहे थे। सो ऐसा भी होता है। अभी मैं सीख रहा हूँ, एक्सपीरियंस के लिए गया हूँ, और जो जो मेरी लाइफ में होता है एडवेंचर, कोई बुरी बात, किसी ने कुछ कह दिया या कुछ, कोशिश करता हूँ पॉजिटिव रहूँ, पॉजिटिव शेयर करूँ, पॉजिटिव वाइब्स दूँ आपको। उम्मीद है आप सब मेरे व्लॉग्स को पसंद करते होंगे। अगर पसंद करते हैं तो काइंडली लाइक ज़रूर करें, चैनल पर न्यू है तो सब्सक्राइब करके बेल आइकन को क्लिक ज़रूर करें ताकि आने वाली तमाम व्लॉग्स आप वीडियोस ज़रूर मिलें। और साथ में कमेंट करके ज़रूर बताइएगा कि आपको मेरा व्लॉग कैसा लगा। सो दुआओं में रखिएगा याद। मिलते हैं कल न्यू व्लॉग के साथ। अल्लाह हाफिज़।